रुपन्देहीको भैरहवामा पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। पृथ्वी जयन्ती मूल समारोह आयोजक समिति भैरहवा रूपन्देहीले शनिबार सिद्धार्थनगर नगरपालिका 3 स्थित आँखा अस्पताल लाइनमा कार्यक्रम गरी मनाएको हो। आँखा अस्पतालमा समारोह कार्यक्रम सुरु हुन अघि देवकोटा चोकबाट प्रभात फेरी निकालिएको थियो। देवकोटा चोकदेखि आबु रोड, बैंक रोड, बस पार्क हुँदै आँखा अस्पतालसम्म प्रभात फेरी भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीले पृथ्वीनारायण शाहको योगदानको चर्चा गरिन्। अधिकारीले आँखा अस्पताल चोकमा पृथ्वीनारायण शाहको एउटा शालिग राखी पृथ्वी चोकको रूपमा रूपान्तरण गर्न जरुरी भएको बताइन्।
नाम चाहिँ त्यति बेला नै हामीले के नामाकरण गर्ने भन्दा पृथ्वीनारायण शाह नामाकरण गर्ने भन्ने कुराहरू पहिलो बैठकदेखिबाटै हामीले कुरा राखेको थियौँ। त्यसपछि हामीले चाहिँ यो सानो एउटा कुन ठाउँमा मूर्ति स्थापना गर्ने भनेर हामीले एउटा ठाउँ चाहिँ राख्यौँ। तर त्यसपछि चाहिँ अगाडि चाहिँ हाम्रो कुनै पनि कामहरू बढेन। हाम्रो भन्नाले त्यसमा म पनि पर्दछु, मेरोबाट पनि साँच्ची नै कुनै कामहरू अगाडि बढेन र हाम्रोबाट नै कुनै कामहरू अगाडि बढेन। हामी सामाजिक प्राणी, हाम्रो सामाजिक दायित्व पनि हुन्छ। धेरै सङ्घ संस्थामा आबद्ध भएको हुनाले हामी सिद्धार्थनगर नगरपालिकाकै बजेटबाट कुनै न कुनै एउटा रकम चाहिँ राख्छौँ र त्यसमा हाम्रो आफ्नो दायित्व भएको हुनाले अघि पूर्व वक्ता आदरणीय खड्का दाइले कति राम्रो भन्नु, मेरो तर्फबाट यति भन्नुभएको छ। हामी त्यति नसकौँला, हाम्रो इच्छा हुँदा हुँदै पनि, तर हामीले प्रयास गर्दै नगर्ने त होइन होला नि त। 100 जनाले नै हजार हजारको दरले गर्यो भने पनि त्यो जम्मा हुन्छ, कोष जम्मा हुन्छ। आजको यो दिवसमा हामी एउटा कोषको स्थापना गरौँ। त्यो कोषमा हाम्रो बुवा आमाको श्राद्धको बेलामा, हाम्रो बुवा हाम्रो छोराछोरीको जन्मदिनमा, हाम्रो एनिभर्सरीमा, हाम्रो जन्मदिनमा हामीले यो चोकमा एउटा मूर्ति स्थापना गर्नको लागि हामी पनि त्यसमा समावेश हुन पर्छ। मेरो पनि एउटा दायित्व चाहिँ भन्ने सोचका साथ त्यो कोषमा हामीले रकम चाहिँ त्यसमा चाहिँ कोषमा चाहिँ स्थापना गर्ने, त्यसमा दिन सुरु गरौँ भन्ने चाहिँ म एउटा आग्रह पनि गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै समाजसेवी भरत पोखरेलले आधुनिक नेपालको एकीकरण अभियानको नेतृत्वकर्ताको रूपमा शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै उनीप्रति श्रद्धासुमन अर्पण गरे।
केही न केही त गर्नु पर्यो। गोर्खा राज्यसँग सम्पत्ति छैन, पैसा छैन, के गर्छ? एकीकरण गर्छु भनेर बुरुको उफ्रेर मात्र त हुँदैन, गर्नुपर्छ। दुईटा प्रसङ्ग छ। एउटा प्रसङ्ग चाहिँ के हो भने, एउटा चाहिँ विषय नगर्चीको प्रसङ्ग। विषय भनेको त्यतिखेरको बाली घरे कपडा सिउने गोर्खाको एकजना दमाई जातिको मान्छे पृथ्वीनारायण शाह त्यो दमाई जातिको विषयको आँगनमा गएर विषय नेपाल एकीकरण गर्नुपर्छ, हामीलाई अप्ठ्यारो छ, के गर्ने होला, पैसा छैन, केही उपाय हुन्छ भन्दा केही पनि नभनी भित्र गएर 1 रुपियाँको ढ्याक ल्याएर पृथ्वीनारायण शाहको हातमा राखिदिएको सन्दर्भ इतिहासमा छ। र त्यो देखेपछि पृथ्वीनारायण शाहलाई अलि रिस उठ्यो, जङ्गी स्वभावका मान्छे त हुन्, रिस उठ्यो, मलाई अपमान गर्ने, म पैसा माग्न आएको भन्ने खालका कुरा पनि हुँदा त्यस्तो मर्जी नहोस् महाराज, गोर्खामा 1200 घरधुरी छन् अहिले, सबैले एक एक रुपियाँ सहयोग गरे भने 1200 हुन्छ। त्यसबाट हामी लडाइँका निम्ति केही सहयोगहरू मतलब आर्थिक जोडजाम गर्न सक्छौँ भनिसकेपछि कुरो त ठिक हो, पृथ्वीनारायण शाहको चित्त बुझ्यो एउटा कुरा। अर्थात् पृथ्वीनारायण शाहले सानाभन्दा साना मानिसहरूसँग पनि सल्लाह लिन्थे भन्ने एउटा उदाहरण हो नि त।
तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकरण गरेका थिए। उक्त अभियानको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको बताइन्छ। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस बनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ। उनको निधन 52 वर्षको उमेरमा विक्रम सम्वत 1831मा भएको थियो।